भिजिटर तिलक सिलवाल युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। आज पनि मैले यहाँहरूलाई नयाँ प्रस्तुति लिएर आइरहेको छु। पोखराको मुटु फेवातालको आसपासमा रहेको यो ड्याम साइडमा अवस्थित केदारेश्वर महादेवको मन्दिरमा मैले यहाँहरूलाई लगेर जाँदैछु। उक्त मन्दिरको बारेमा जानकारी दिँदैछु। मन्दिरको सम्पूर्ण विवरणहरू यहाँहरूलाई प्रस्तुत गर्नेछु। यहाँहरूले यो भिडियो हेरेर लाइक, कमेन्ट, सेयर गरिदिनु होला। धन्यवाद। हेर्नुहोस् त, यो शहीद चोकबाट आउने बाटो हो। यो ठ्याक्क त्यहाँ शहीद चोकबाट चाहिँ अगाडि बढेपछि यो बाटो आइन्छ है। यो बाटो आएर अब यो चाहिँ तपाईँको लेक साइडतिर जान्छ है। यो लेक साइडतिर जान्छ। यो ठ्याक्कै यो लेक साइडको बाटो हो। अब लगभग लेक साइड सुरु भयो भन्दा हुन्छ है। लेक साइड सुरु भयो। अब यहाँ हेर्नुहोस्, केदारेश्वर मन्दिर भनेर त्यहाँ गेट लेखेको छ है। अब यहाँ चाहिँ हामी यहाँबाट मोडियौँ है। यो बाटोबाट मोडिएर हामी चाहिँ केदारेश्वर मन्दिर लेखेको ठाउँमा अब त्यहाँबाट हामी प्रवेश गर्छौँ। यहाँनिर सानो गेट छ, हामी त्यहाँबाट चाहिँ भित्र जान्छौँ है। यो गेटबाट, यो केदारेश्वर लेखेको गेटबाट हामी भित्र जान्छौँ। यहाँ हाम्रा दिदीबहिनीहरू आइराख्नु भएको छ है। यो चाहिँ बाहिरी वातावरण हो। अब यहाँबाट हामी भित्र प्रवेश, हेर्नुहोस् त, ठ्याक्क हामी त्यो गेटबाट भित्र पस्यौँ है। गेटबाट भित्र पसेपछि हामी यो ढुङ्गा बिछाएको ठाउँबाट हामी अगाडि बढिरहेका छौँ ल हेर्नुहोस् है। अब यहाँ ठ्याक्क हिँड्दै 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 हामी यो ढुङ्गा टाँसेको उसबाट चाहिँ हामी अगाडि बढिन्छ हेर्नुहोस् है। यसरी अगाडि बढ्दै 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 गइन्छ होइन। अब यो परसम्म यो पानीको चाहिँ सावर बग्ने ठाउँ हो यो। अब यहाँ अहिले चाहिँ बिग्रेको छ, नभए यहाँ चाहिँ पानीको फोहोराहरू चाहिँ बग्ने ठाउँ हो यो, हेर्नुहोस् है। अब यहाँबाट सरर चाहिँ तपाईँको यहाँबाट चाहिँ यसरी गइन्छ हेर्नुहोस् है। ल हेर्नुहोस् कति राम्रो बाटो छ हेर्नुहोस् त। परसम्म यति राम्रो बाटो छ। ल हेर्नु, यही बाटोबाट केदारेश्वर मन्दिर जाने हो है। ल हेर्नुहोस् यतातिरको हरियाली छ, जताततै हरियाली छ। ल हेर्नुहोस् रुखै रुख छन्, कति रमाइलो हेर्नुहोस् त। ल हेर्नुहोस् बाटो कति राम्रो छ। यतापट्टि यस्तो चाहिँ चौर छ, ग्रिनरी छ। ल हेर्नुहोस् है। आहा, ल हेर्नुहोस् कति राम्रो छ, कति सुन्दर हेर्नुहोस् त। ल हेर्नुहोस्, हेर्नुहोस् यस्तो राम्रो यस्तो रमणीय ठाउँमा तपाईँहरू आउनुहोस् एकचोटि हेर्नलाई, मजाले आउनुहोस्। यहाँ यो भगवान् शिवको मन्दिरमा तपाईँहरू आउनुहोस् है। ल हेर्नुहोस् कति राम्रो छ, ल हेर्नुहोस् है। ल हेर्नुहोस् कति राम्रो चाहिँ आकार हेर्नुहोस् त। अब यो सायद हुनसक्छ नाग रहेछ, नाग। ल हेर्नुहोस्, ल हेर्नुहोस् यो टाउको नाग। ल हेर्नुहोस् है, आँखा देख्नुभयो? ल हेर्नुहोस्, यस्ता यस्ता त मूर्तिहरू कुँदेर यहाँ चाहिँ यो चौरमा राखेको छ हेर्नुहोस् है। चौरभरि चाहिँ मूर्तिहरू छन् हेर्नुहोस्, कसरी बनाए हेर्नुहोस् त, कति मिहिनेत गरेको छ। ल म सब चाहिँ नजिक लिएर जान्छु तपाईँहरूलाई है। ल हेर्नुहोस् त कति मिहिनेत छ। ढुङ्गाहरू कहाँबाट लिएर आयो होलान् है। हेर्दाखेरि नागको आकार जस्तो छ, नाग है। ए ल हेर्नुहोस् त यो ठ्याक्कै मान्छेको, ल हेर्नु मान्छे ठ्याक्क मान्छेको आकार छ के है। ल हेर्नु म अर्को देखाउँछु। ल हेर्नुहोस् विचित्रकै बनाएर रहेछन् के यहाँ। ल हेर्नुहोस् त कति मिहिनेत गरेको होला, विचित्रै रहेछ के। ल हेर्नुहोस्, यो त माछा, ल हेर्नुहोस् फिस, ल हेर्नुहोस् त फिसको आकार दिएको रहेछ। ढुङ्गालाई पुरै कुँदेर हेर्नुहोस् है। ल हेर्नु, ल हेर्नु, ए यस्तो रमाइलो चाहिँ हेर्न आउनुहोस् है तपाईँहरू पनि। हेर्नुहोस् यो पोखरा त हेर्नुहोस् न भयङ्कर छ के, हेर्नुहोस् है। पोखरा त तपाईँको चाहिँ केदारेश्वर महादेवको मन्दिरमा भयङ्कर चाहिँ देख्न पाइन्छ के। तपाईँहरू आउनुहोस् हेर्नुहोस्। ल हेर्नु यस्तो सुन्दर ठाउँ छ पोखरा, हेर्नुहोस्। स्विजरल्यान्डभन्दा के कम छ ल भन्नुहोस् त। स्विजरल्यान्डमा यस्तो देख्न पाइन्छ? देख्नै पाइँदैन यस्तो स्विजरल्यान्डमा।
हाम्रो नेपालमा पाइन्छ। ल हेर्नुहोस्, यो कसरी कुदेको छ, कति मेहनत गरेको छ, ल हेर्नुहोस् त। ल ओहो, ल अर्को पनि देखाउँछु म तपाईँहरूलाई है। यहाँ त यो के कुन बनाएको छ है, ल हेर्नुहोस्, यो यस्तो आकार पनि छ हेर्नुहोस् है। धेरै मेहनत गरेको, धेरै मेहनत गरेको। यो ल हेर्नु, यसलाई यता कुदेर यता आँखा बनाएछ है, यस्तो आकार बनाएर अब एउटा म्युजियम जस्तै हो कि, ओपन म्युजियम हो यो है, सो निःशुल्क म्युजियम हो, यसको पैसा लाग्दैन हेर्नुहोस् है, पैसा लाग्दैन है। तपाईँ आउनुहोस् त, मजाले हेर्नुहोस् यस्तो। ए ल हेर्नुहोस्, फिस्टल माउन्टेन देख्नु हो, ठ्याक्कै माछा पुछ्रेको आकार देख्नु हो। ल हेर्नुहोस्, माछा पुछ्रे जस्तो छ। यी पात, ल हेर्नुहोस्, यी पात बनाएको रहेछ। अब यो चाहिँ हेर्दाखेरि यो सिङ पनि छ है, यो सिङ पनि छ, यो साँडे जस्तो छ है, हेर्नुहोस् है, पुरै साँडे जस्तो छ है। ल हेर्नुहोस् है, आँखाहरू ठ्याक्कै सिङ हेर्नुहोस् त है, यताबाट यसरी खिचौँ है, सिङ जस्तो पनि छ है। ल हेर्नुहोस् त, ओहो हो हो हो, यस्तो राम्रो दामी यार, हेर्नुहोस् त, जताततै यस्तो कति मेहनत गरेर बनाएको यो है। ल हेर्नुहोस्, हेर्नुहोस् है, हामी त्यता गेटबाट चाहिँ छिरेर अगाडि बढ्दै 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 आइरहेका छौँ है। अब यसपछि हामी सर्लक्कै ठ्याक्कै ल हेर्नुहोस् है, केदारेश्वर महादेव मणि मन्दिर सेवाश्रम भन्ने रहेछ। ल हेर्नुहोस् है, आश्रम पनि रहेछ। यहाँ चाहिँ गुरुकुल शिक्षा पनि छ होइन भाइ? गुरुकुल शिक्षा छ। कति कति कक्षासम्म छ भाइ?
6 कक्षादेखि 12 कक्षासम्म।
ए 6 देखि 12 कक्षा। कतिजना विद्यार्थी छन् नि?
80 जना।
80 जना है। ए भने कति बेला पढाइ हुन्छ बाबु?
बिहान 10 बजीदेखि अनि 4 बजीसम्म।
ए ए ल ल, धेरै धेरै धन्यवाद है। बटुक हुनुहुन्छ उहाँ, बटुक हो, बटुक। यी ल हेर्नुहोस्, अब हामी ठ्याक्कै गेटभित्र चाहिँ छिरेका छौँ। ल हेर्नुहोस् है, हेर्नुहोस् त, अब यहाँबाट पो देखिन्छ त, हेर्नुहोस्। ल हेर्नुहोस् मन्दिर, ओहो ल हेर्नुहोस् त, यहाँबाट पो अचाक्ली देखिन्छ है। ल हेर्नुहोस्, सबै यो चाहिँ तपाईँको यो दान के अरे दानवीरहरूको नाम लेखेको छ यहाँ है। यहाँ चाहिँ अब बुद्ध भगवानको चाहिँ मूर्ति पनि छ है। ल हेर्नुहोस्, अब यहाँ नेपालको झन्डा हेर्नुहोस् है, यो पित्तलको झन्डा बनाएको छ यहाँ। ल हेर्नुहोस्, त्यहाँ नेपालको नक्सा पनि रहेछ है। ल हेर्नुहोस् त, यहाँ चाहिँ यो महादेवको डम्मरू, ल हेर्नु, डम्मरू है, महादेवको मन्दिर भएको हुनाले यहाँ चाहिँ डम्मरू। ल हेर्नु, अब यो बस्ने, पूजासुजा गर्ने, यज्ञ बनाउने घरहरू हुन् है। ल हेर्नुहोस्, अब यहाँ पहिले म तपाईँहरूलाई साँडे देखाउँछु। यहाँ महादेवको त साँडे हो नि त, महादेवको चाहिँ वाहन साँडे हो हेर्नुहोस् है। साँडे चाहिँ माथि चढेर महादेव हिँड्नुहुन्छ अरे है। ल हेर्नु, अनि अब यहाँ चाहिँ साँडे, सानो साँडे पनि हुनुहुन्छ यहाँ है, सानो साँडे जुन। ल हेर्नु, अब म तपाईँहरूलाई देखाएँ है, पहिले चाहिँ तपाईँहरूलाई यहाँ देखाउँछु। हो, यहाँ ठ्याक्कै मूर्तिमा लगाएर देख्नुभयो, यो पुरानो पहिलेको सुरुको चाहिँ केदारेश्वर महादेवको मन्दिर हो। त्यो मन्दिर चाहिँ तपाईँको भित्र राखेर बाहिरपट्टि विशाल मन्दिर बनाएको छ। ल हेर्नुहोस् है, त्यो पहिलेको सानो मन्दिर हो हेर्नुहोस् है, यो सानो मन्दिर हो है। त्यहाँ चाहिँ फेरि ल हेर्नुहोस् है, ऊ नाग है, नागहरूले घेरेका छन् महादेवलाई। अनि त्यसपछि शिवलिङ्ग ल हेर्नुहोस् है, ल हेर्नुहोस्, अब यस्तो अपरम्पार छ यस्तो लीला, यो भगवान्को लीला हो हेर्नुहोस् है। अब यो कुन युगमा आएर चाहिँ यो स्थापना भयो, भगवान्हरू यहाँ आएर बस्नुभयो यो फेवातालको उसमा है, फेवातालको चाहिँ आडमा भगवान् चाहिँ को बास। ल हेर्नु कति राम्रो, पानीको नजिक बास हुनु त धेरै राम्रो हो नि है। ल हेर्नुहोस् यहाँ क्युआर कोड पनि छ है। ल हेर्नुहोस् है, क्युआर कोड गरेर दान गर्न पनि सक्नुहुन्छ तपाईँहरूले। ल हेर्नु है, अब यहाँ हेर्नु शिवलिङ्ग, ओहो ल हेर्नु, यहाँ चाहिँ शिवलिङ्गमा दुध चढाउने है। अब यहाँ शिवलिङ्गहरू हुन् यी सबै। ल हेर्नु, यो चाहिँ शिवरात्रिमा तपाईँको चाहिँ यो शिवरात्रिमा सबै मान्छेहरू आएर यहाँ दुध पानी चढाउँछन्। हेर्नुहोस् है, यो यताको ढोका म देखाइदिन्छु है। अब यहाँ हेर्नुहोस् है, यहाँ वाचन शिरोमणि पण्डित स्वर्गीय नारायण प्रसाद पोखरेलजीको पनि यहाँ मूर्ति रहेछ। हेर्नुहोस् है, शालिग रहेछ, शालिग भनिन्छ। ल हेर्नु यो बाहिर यो हनुमानजी, जय हनुमानजीको चाहिँ मन्दिर पनि छ यहाँ। ल हेर्नुहोस् है, ती हनुमान मन्दिरमा नि मैले लैजान्छु तपाईँहरूलाई है। ल हेर्नुहोस् त, अब तपाईँहरू चाहिँ आउने कि नआउने? ल हेर्नु कति राम्रो छ। अब यता यता देखाउँछु है म तपाईँहरू। पानी फेवाताल ठ्याक्कै ड्याम साइडको चाहिँ नजिकै हो। हेर्नुहोस् है, ल हेर्नुहोस् त, ठ्याक्कै यो रानीवन हो है, यो रानीवन हो। ल हेर्नु तल फेवाताल, ल हेर्नुहोस् कति सुन्दर छ। ल हेर्नुहोस् है, यस्तो चाहिँ सुन्दरता त कहाँ पाइन्छ यार। हेर्नुहोस् त, मौसम पनि त्यस्तै, हेर्नु हावा चलिरहेको छ है, कति राम्रो छ, कति राम्रो छ। ल हेर्नुहोस् है, यता भोजनालय भन्ने नै रहेछ हेर्नुहोस् है, त्यहाँबाट प्रवेशद्वार भोजनालय भन्ने नै रहेछ। सायद यहाँ यो पण्डित गुरुजीहरू बस्नुहुन्छ होला सायद यहाँ। यहाँ चाहिँ को गुरुजी यहाँ बस्ने हजुरहरू हो? भनेपछि बटुकहरू बस्ने हो यहाँ?
उता चाहिँ बटुकहरू बस्छन्, यो भात पकाउने ठाउँ हो यो।
ए भात पकाउने यहाँ। होस्टेल कुन हो?
होस्टेल यतापट्टि छ।
ए होस्टेल हो। अनि जस्तै टाढाबाट आएका यात्रुहरूलाई बस्ने ठाउँ त छैन? ह, कतिजना अट्छन् नि?
यहाँ 15-16 जनासम्म आएर बसेको छन्।
ए सशुल्क हो कि निःशुल्क?
यो निःशुल्क हो।
धर्मशाला हो? ए निःशुल्क हो है। ए यहाँ 6 देखि 12 कक्षा हुँदो रहेछ है पढाइ।
हजुर।
ए धेरै धेरै। अनि हजुर पनि यहीँ हो?
हजुर।
ए यहाँ के गर्नुहुन्छ हजुरले?
मैले गौसेवा।
ए गौसेवा हो। कतिवटा छन् गाई?
गाई 12वटा।
12वटा। दुध दिन्छन्?
अँ।
आहा, ल मैले भिजिटर तिलक सिलवाल युट्युब च्यानलको तर्फबाट आएको म है, भिजिटर तिलक सिलवाल। मैले हिन्दीमा नि मैले चाहिँ बनाएर हालिदिन्छु है, अनि तपाईँहरूले चाहिँ हेर्नु होला है।
हजुर।
यसको प्रमोट गराइदिन्छु के मैले है, भिजिटर तिलक सिलवाल हेर्नु होला है। हजुर घर कहाँ हो?
पर्वत।
पर्वत कहाँ हो? ए मेरो पनि त्यहीँ हो, मेरो नजिकै हो। ल ल हेर्नु हो तपाईँहरूले कति राम्रो छ। आहा हा हा, दर्शन गरेर जानुभयो उहाँहरू। हेर्नुहोस् है, ल हेर्नुहोस् है, यस्तो चाहिँ आउनुहुन्छ। ल हेर्नु, इन्डियनहरूले चाहिँ मान्छन् के यो भगवान्लाई, मन्दिरहरूलाई, मन्दिरमा दर्शन गर्नको लागि इन्डियनहरू धेरै इन्ट्रेस्टेड हुनुहुन्छ। आएर चाहिँ जानुभयो है, देख्नुभयो। मैले यहाँहरूलाई यस केदारेश्वर मन्दिरको बारेमा छोटो जानकारीको लागि यहाँका पीठाधीश गुरु समक्ष लैरहेको छु। गुरुले यसबारेमा धेरै जानकारी दिनुहुनेछ। गुरुजी नमस्कार,
हरिओम नमस्कार।
आराम हुनुहुन्छ?
एकदम ठिक छ, सब ठिक छ।
स्वास्थ्य ठिक छ नि गुरु? हजुरको शुभ नाम गुरु?
म चितघन चैतन्य।
हजुर, पीठाधीश हुनुहुन्छ यहाँको।
हजुर,
ए कति साल भयो हजुरको यहाँ?
यहाँ बसेको 9 वर्ष भयो।
9 वर्ष भयो है। एकदम ठिक हुनुहुन्छ, राम्रो छ पूजा आजा सबै कुरो, बटुकहरू सबै होइन, पढाइ भइरहेछ होइन। गुरुजी कति छन् विद्यार्थी यहाँ?
अहिले 80 जना छन्।
80जना,
कक्षा 6 देखि लिएर 12 कक्षासम्म नेपाल सरकारको गुरुकुल स्तरीय पाठ्यक्रमको अनुसार कक्षा इङ्ग्लिस पनि छ, म्याथ पनि छ, नेपाली पनि छ, सामाजिक पनि छ, संस्कृतका आफ्ना विषयहरू छन् र साथमा अतिरिक्त कोर्सको रूपमा सङ्गीत पनि सिकाइन्छ, कम्प्युटर पनि सिकाइन्छ, आदि आदि अरू अरू पनि जुन आवश्यक
12सम्म चलेको छ है। ए इङ्ग्लिस मिडियम पनि छ, इङ्ग्लिस पनि पढ्छन्? हजुर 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 हजुर
जीवनोपयोगी व्यवहारिक शिक्षाहरू यहाँ हामीले प्रदान गर्छौँ।
हजुर हजुर। संस्कृत भाषाको अलावा अब जीवन उपयोगी चाहिँ व्यवहारिक शिक्षा पनि अब अङ्ग्रेजी माध्यमको नि पढाइन्छ, किनभने समय सापेक्ष अनुसार होइन।
हजुर।
गुरु, यो मन्दिरको स्थापना कालदेखि अहिलेसम्मको छोटो जानकारी दिनुहोस् न।
यस्तो छ, अब यो मन्दिरको स्थापनाको विषयमा हामीले के सूचना पाएका छौँ भने स्वर्गद्वारी महाप्रभुका एक परम कृपापात्र शिष्य हुनुहुन्थ्यो शङ्करानन्दजी।
हजुर,
उहाँले चाहिँ लगभग 1950-55 सालको आसपासमा
1950-55 साल।
हजुर यो मन्दिरको चाहिँ स्थापना गर्नुभएको रहेछ।
हजुर
र त्यस पश्चात अब यहाँ गुठी पनि पूजाको व्यवस्थापन पनि भइरहेको थियो।
हजुर।
अरू बिचमा अब के कस्तो भयो थाहा भएन। पछि फेरि पोखराका भक्तहरूले चाहिँ त्यो प्राचीन मन्दिर, पुरानो मन्दिरलाई चाहिँ केही नबिगारिकन बाहिरबाटै फेरि एउटा ठुला विशाल पैगोडा शैली, हजुर, पैगोडा शैलीमा फेरि विशाल मन्दिर बनाउनु भएको छ, बनेको छ।
हजुर। हजुर। पहिले भित्र सानो थियो नि है गुरु? हजुर। हजुर।
अहिले त्यही मन्दिरको चाहिँ सञ्चालकत्वमा गुरुकुल पनि चलिरहेको छ, गौशाला पनि छ।
हजुर हजुर। हजुर।
आगन्तुक अतिथिहरूलाई यथाशक्य यथासम्भव
ए, अतिथिहरूलाई आएर बस्ने ठाउँ पनि छ।
बस्ने ठाउँ त त्यति पर्याप्त छैन, तर कोही विशेष त्यस्ता सन्त महात्माहरू आयो भने 15-20 जनासम्म
ए, कतिजना अट्नुहुन्छ गुरु? 15-20 जना, सब निःशुल्क है?
निःशुल्क।
निःशुल्क। खाना चाहिँ आफूले खानु पर्यो।
निःशुल्क। र हामी त्योभन्दा पनि अब आएका तीर्थयात्रीहरूलाई भोजनको असुविधा भएको हुनाले हामीले यहाँ भोजन गराउने प्रयास गर्छौँ।
हजुर। हजुर हजुर।
सन्त महात्माहरू र त्यस्तै अतिथिहरू, शाकाहारी खोज्ने अतिथिहरू हुन्छन्, भक्तहरू, उहाँको लागि व्यवस्था गर्ने प्रयास।
हजुर। ए गुरु, यो मन्दिर स्थापना गर्न कसको मुख्य then देखिन्छ?
अनि सुरुवातमा त त्यही मैले भनिहालेँ, सङ्घले स्थापना गर्नुभएको हो।
शङ्करानन्द।
हजुर,
ए, उहाँ कहाँको हुनुहुन्छ?
उहाँ यहीँ तपाईँको पाउँदुरको हुनुहुँदो रहेछ।
हजुर हजुर। उहाँ आएर मन्दिरको जग हाल्नुभयो,
उहाँ पहिला स्वर्गद्वारीमा बस्नुभयो आफ्नो गुरुको शरणमा, अनि त्यसपछि उहाँ काठमाडौँ राजासँग भेट्नुभएछ।
बस्नुभयो। हजुर। हजुर।
राजाले केही उहाँलाई दक्षिणा दियो।
हजुर।
अब त्यो दक्षिणा आफ्नो गुरुलाई समर्पण गर्नुभयो उहाँले, र गुरुले चाहिँ तैँले अब यसको आफै केही यसको समाजको सेवा गर भनेर उहाँले त्यो आफ्नो शिष्यलाई फेरि प्रसादको रूपमा दिएपछि त्यो पैसाले उहाँले जस्तै अब यहाँबाट टाढा टाढा त्यति बेला बद्रीनाथ, केदारनाथ जाने यहाँका श्रद्धालुहरू, त्यति बेला यो आज जस्तो यातायातको समस्या थियो।
हजुर। हजुर। ए हजुर। जी।
त्यस कारणले केदारनाथको दर्शन यहीँ गर्न सकौँ भन्ने भावले केदारनाथबाट चाहिँ एक शिवलिङ्ग ल्याएर स्थापना गर्नुभएको भन्ने यहाँ प्रमाण
ए हजुर। लिएर आएर त्यो शिला लिएर आएर। ए, अहिले त्यहाँ चाहिँ त्यो केदारनाथबाट के अरे मुक्तिनाथबाट ल्याएको शिला त्यहाँ छ।
केदारनाथ।
ठिक ठिक। अनि गुरु यो शक्तिको रूपमा कति चाहिँ शक्ति भनौँ न, एउटा मान्छेको विश्वास हुन्छ नि, शक्तिको चाहिँ अलिकति वर्णन गरिदिनुहोस् न महादेवको शक्ति, केदारेश्वर महादेव।
यस्तो छ महादेवको शक्ति त परमात्मा अनन्त शक्तिशाली हुनुहुन्छ, त्यो कसैले पनि वर्णन गर्न सक्दैन।
हजुर। हजुर। हजुर।
अब यो शक्ति भनेको भक्तको भावले, उसको श्रद्धाले उसले प्राप्त गर्ने चिज हो।
हजुर। हो।
हामी धेरै भक्तहरूको यो मुखारबिन्दबाट सुन्छौँ कि जब हामी यस क्षेत्रमा प्रवेश गर्छौँ, हामीलाई अर्कै प्रकारको भाइब्रेसन, अर्कै प्रकारको हामीलाई ऊर्जाको प्राप्ति हुन्छ।
हजुर।
यहाँ आएपछि हाम्रा जुन हाम्रो जुन मन हो, मन एकदम आनन्दित प्रफुल्लित हुन्छ।
हजुर।
अब कोही कुनै कामना लिएर आउँछन्, उनका कामनाहरू पनि सफल भएका हुन्छन् भन्ने भक्तहरूको माध्यमले हामीले सुन्छौँ, हामीलाई पनि अनुभव हुन्छ।
हजुर। हजुर। हजुर।
र जस्तो श्रद्धा र विश्वास अनुसार सबैले फल प्राप्त गर्ने हुन्।
हजुर।
यो पनि परमात्माको प्राचीन सिद्ध सन्तले स्थापना गरेको हुनाले यसमा विशेष शक्ति, भाइब्रेसन अवश्य पनि छ।
ए हजुर। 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 अनि यहाँ चाहिँ हजुरको यो के अरे हनुमानजीको चाहिँ रहेछ नि मन्दिर, त्यहाँ हनुमानजी पनि नजिकै महादेवको आडमै राख्नुको कारण?
अब यो पोखरामा धेरै भक्त भनौँ अथवा व्यापारको रोजगारको सिलसिलामा हाम्रा तराईमा निवास गर्नुहुने मारवाडी समुदायका साथीहरू र साथैमा भारतका पनि विभिन्न प्रान्तबाट व्यापार बिजनेसको लागि पोखरामा आएर बस्नुभएका मारवाडी भक्तहरूलाई चाहिँ उहाँहरूको चाहिँ हनुमानप्रति उहाँहरूको इष्ट हनुमान इष्ट भएको हुनाले पोखरामा एक हनुमानको मन्दिर हुनुपर्छ भन्ने भावले उहाँहरूले स्थापना गर्नुभएको हो।
हजुर। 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 आस्था। हजुर। हजुर।
र अब त्यसमा सबै उहाँहरू मुख्य रूपमा उहाँहरूको यसमा अग्रसरता भयो, तर समस्त पोखरावासीहरूको यसमा समर्पण भाव छ।
ए हजुर हजुर। अनि मन्दिरको चाहिँ अलिकति कोष चाहिँ कस्तो छ, राम्रै छ कि कस्तो? अहिले जुन सञ्चालन खर्च पनि त अब चाहियो है।
अब यस्तो छ, अब गुरुकुल गौशाला सबै चलेको छ, अब चलेको छ भन्नुपर्छ।
हजुर, चलेको छ त्यो है।
हजुर
भक्तजनहरू आउनुहुन्छ, चढाउनुहुन्छ होइन, दान गर्नुहुन्छ।
हजुर।
इन्डियनहरू कति धेरै आउनुहुन्छ यहाँ?
आजभोलि अलि आएका
अघि आउँदा त एक हुलै आउनु भएको थियो,
हजुर आउनु भएको छ अहिले। आजभोलि यो अहिले सायद यो सिजन पनि भएर होला,
सिजन पनि बर्खा भयो।
भारतीय पर्यटकहरूको अहिले पोखरामा र केदारेश्वरमा पनि आगमन राम्रै भएको छ।
हजुर हजुर हजुर। यहाँ पूजा कहिले कहिले हुन्छ गुरु?
यस्तो छ, अब हामी नित्य पूजा त प्रतिदिन हुने भयो।
हजुर,
अब सोमबारका दिन हामी विशेष महाआरती गर्छौँ सधैँ प्रत्येक सोमबार।
आरती प्रत्येक सोमबार। हजुर
अनि शिवरात्रि भयो, श्रावणको सोमबारको बोलबम,
हजुर,
केदारेश्वरको बोलबम मेला, बोलबम यात्रा प्रसिद्ध नै छ।
हो, हजुर
श्रावण महिनामा प्रत्येक सोमबार चाहिँ गाईघाटदेखि लिएर केदारेश्वरसम्म हुन्छ। यो पोखरावासी अथवा नेपालमै पनि धेरै प्रसिद्ध नै छ।
हजुर।
मुख्य त्यो हो। फेरि शिवरात्रि भयो, बाला चतुर्दशी, अनि हरिबोधनी, हरिशयनी एकादशीहरू, यस्ता विशेष पर्वहरूमा, अक्षय तृतीया आदि पर्वहरूमा विशेष पूजाहरू, अनुष्ठानहरू, भक्तजनहरूको विशेष आगमन हुन्छ।
पूजाआजा हुन्छ। हजुर हजुर हजुर। ए, अनि यो ड्याम साइडकै जुन फेवातालकै आसपासमा यो मन्दिर स्थापना भएको देखियो, सायद भगवान्को चाहिँ बास पानीको नजिक अथवा हिमालमा बस्ने पानी नजिक भएर चाहिँ हो कि हो कसो होला गुरु?
यस्तो छ,
फेवाताल पनि यहीँ नजिक।
होइन, यस्तो छ प्रभु, भगवान त सर्वत्र व्याप्त छ, परमात्मा त सर्वव्यापी हो, परमात्मा सर्वत्र छ।
हजुर हजुर
तर परमात्मालाई अनुभव गर्ने, उपलब्ध गर्ने ठाउँ चाहिँ विशेष हुन्छ।
हजुर हजुर
सर्वत्र जस्तै अब वृक्षमा रस सर्वत्र हुन्छ, तर त्यो एउटा फलको रूपमा हामीले प्राप्त गर्छौँ।
हजुर हजुर।
त्यस्तै प्रकारले परमात्मा सर्वत्र व्याप्त छ, तर हामी कुनै मन्दिर र कुनै विशेष पवित्र ठाउँमा चाहिँ भगवान्लाई सजिलोसँग हामीले प्रत्यक्ष गर्न, अनुभव गर्न सक्छौँ, अनुभूति गर्न सक्छौँ।
अनुभूति गर्न।
र यो पोखरा स्वयं एक त नेपालै स्वयं एउटा तपोभूमि, दिव्य देवभूमि हो है।
हजुर हजुर
नेपालको प्रत्येक स्थान आफैमा देवालय हो।
हजुर।
त्यसमा पनि यो कास्की भनेको कश्यप ऋषिको तपोभूमि और कश्यपको र यो पोखरा भनेको प्राचीन पुष्कर क्षेत्र हो है। पुष्कर क्षेत्रमा पनि अब यो केदारेश्वर जो फेवातालको निकटमा जहाँ माछापुच्छ्रे, जसलाई प्राचीन, जसलाई कैलाश होइन, जस्तै आजभोलि नेपाल भनेर चाइना तिब्बततिर धाउँछौँ, तर हाम्रो शास्त्रमा नेपालमै 5 कैलाश बताएको छ।
हजुर हजुर।
त्यो 5 कैलाशमध्ये एउटा मत्स्यपुच्छ, यो पनि कैलाश हो होइन। त्यो कैलाशको नजिकमा भगवानको सर्व के अरे यहाँ पनि त्यस्तै प्रत्यक्ष रूपमा
हो, छाया पनि यहीँ परेको छ होइन फेवातालमा कैलाशको होइन।
हजुर हो।
गुरु अब धेरै जानकारी दिनुभयो। यो संस्कृत विद्याप्रति चाहिँ हाम्रो बटुकहरू अथवा चाहिँ विद्यार्थी भर्ना चाहिँ प्रक्रिया कतिको बढ्दो छ, संस्कृत विद्यालाई कतिको महत्त्व अहिलेको जेनेरेसनले दिएको छ?
बहुत सुन्दर प्रश्न गर्नुभयो, हजुरलाई यसप्रति धन्यवाद छ।
हजुर
यो सुन्नुहुने महानुभावहरूलाई म के निवेदन गर्नु चाहन्छु भने आज जुन स्कुलहरूमा, कलेजहरूमा लाखौँ करोडौँ रुपियाँ खर्च गरेर अभिभावकहरूले आफ्ना बच्चाहरूलाई पढाइरहनु भएको छ, बाबुहरूले पढिरहनु भएको छ, त्यो शिक्षा भनेको संस्कारविहीन, संस्कृतिविहीन
हजुर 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 हजुर
र अहिले हेर्दाखेरि चाहिँ त्यो अव्यवहारिक शिक्षा प्रति यो देखिरहेको छ।
हजुर हो, हजुर हजुर।
म यो अव्यवहारिक किन भनिरहेको छु भनेदेखि शिक्षाका दुई उद्देश्य हुन्छ आजको दृष्टिमा।
हो,
शिक्षाको मुख्य दुईटा
नैतिकताको खडेरी लाए जस्तो होइन?
शिक्षाको मुख्य दुईटा उद्देश्य हो हैन आजको सन्दर्भमा।
हो हो
पहिलो उद्देश्य हो शिक्षा भनेको ज्ञान हासिल गर्नु, हैन, आफ्नो चरित्रको निर्माण गर्नु, अनुशासित हुनु।
हजुर। हो हो, चरित्र निर्माण गर्नु।
शिक्षाको उद्देश्य हो ज्ञान।
हो,
र अर्को शिक्षाको उद्देश्य हो रोजगार, हो कि होइन?
रोजगार। हो
तर आज नेपालमा जुन शिक्षा छ त्यो शिक्षामा रोजगार कहाँ छ?
हो हो त।
न त्यहाँ ज्ञान छ, न चरित्र छ, न अनुशासन छ, न संस्कार छ, न संस्कृति छ र न केही छैन।
हो, हजुर। व्यावहारिक ज्ञान पनि छैन, अनुशासन पनि छैन।
न यदि यसलाई जीविकोपार्जनको शिक्षा भनौँ, व्यावहारिक शिक्षा भनौँ भने पनि रोजगार छैन।
छैन।
आजको नेपालमा शिक्षितलाई रोजगार दिन नसकेर यहाँका शिक्षित वर्ग सबै विदेशी पलायन भइरहेका छन्।
हजुर हजुर हजुर।
जुन देशको शिक्षाले आफ्नो देशका नागरिकलाई आफ्नै देशमा यदि रोजगार दिन सक्दैन भने त्यो शिक्षाको कुनै औचित्य हुँदैन,
त्यसलाई अब संस्कृत शिक्षाले केही सपोर्ट गर्छ गुरु?
म भन्दैछु।
हजुर
यस कारणले यो आधुनिक शिक्षातर्फ मैले यो कुरा निवेदन गरेँ।
हजुर।
यहाँ यो शिक्षामा न त चरित्र छ, न त शिक्षा छ, न त संस्कार छ, न त संस्कृति छ, न रोजगार छ। अब रह्यो हाम्रो गुरुकुलीय जुन संस्कृत शिक्षा छ, संस्कृत शिक्षा नै वास्तवमा शिक्षा हो जहाँ चरित्रवान, निष्ठावान र संस्कारवान, आदर्शवान नागरिकलाई चाहिँ यो शिक्षाले समाजलाई प्रदान गर्दछ।
हजुर। हजुर हजुर
र रोजगारको यदि कुरा गर्ने हो भने संस्कृत शिक्षा, संस्कृत अध्ययन गरेको व्यक्ति आजसम्म बेरोजगार छैन, हैन?
हजुर। हो हो।
वो कुनै न कुनै क्षेत्रमा अरू कुनै ठाउँ नपाए पनि केही न केही गरेर उसले कमसेकम कर्म, यो पौरोहित्य कर्म गरेर पनि उसले आनन्दका साथमा आफ्नो परिवारलाई राम्रोसँग उसले पाल्न सकेको छ।
पण्डित काम पालेको छ।
अरू शिक्षाबाट शिक्षित भएको व्यक्ति विदेश पलायनको अलावा अरू
राम्रो मान्छे विदेश पलायन हुन्छ, नराम्रो मान्छे यहाँ चाहिँ रोजगारी पाउँदैन।
यस कारणले हामी के भन्छौँ भने संस्कृत शिक्षा अति आवश्यक छ।
हजुर
र जहाँसम्म आजको समयमा, वर्तमान समयमा संस्कृत शिक्षाप्रति जुन रुचिको कुरा हजुरले प्रश्न गर्नुभयो, विगतका 5-7 वर्षदेखि अवश्य पनि संस्कृतप्रति धेरै व्यक्तिहरूको चासो बढेको छ।
हजुर हजुर हजुर
यो एक सकारात्मक कुरा लिनुपर्छ।
हजुर
यो विगत 3-4 वर्षदेखि हाम्रो केदारेश्वरमा पनि
हजुर
हामीसँग भएको क्षमताभन्दा धेरै नै आउनुभएको छ।
हजुर
हामीलाई यो धेरैलाई अवसर दिन नसकेका पनि हामी छौँ। यसको लागि हामी चिन्तित पनि छौँ।
हजुर हजुर। उहाँहरू खाना बस्न सबै फ्री हो पटुकहरू?
जो यहाँ जति अध्ययन गर्ने वाला सबै
10-12सम्म खाना बस्न फ्री।
हो,
ए, त्यो खर्चले यहाँ धानियो छ,
भगवान्ले धानिया।
भगवान्ले धानिदिनु भएको छ होइन। धन्यवाद गुरु, धेरै धेरै चाहिँ जानकारी दिनुभयो। यहाँको जानकारीको लागि यो युट्युब च्यानल भिजिटर तिलक सिलवालको चाहिँ च्यानलमा आउँछ। हजुरहरूले चाहिँ त्यसो यो देश विदेश सबै चाहिँ मा जान्छ। यो मन्दिरको बारेमा सबै चाहिँ हामीले प्रमोसन गर्ने चाहिँ प्रमोट गर्ने कार्यक्रम हो। यहाँहरूले हेरिदिनु होला है भन्ने यहाँहरूलाई अपेक्षा गर्दै म बिदा हुन्छु। धन्यवाद है त गुरु, नमस्कार है।
हस् हस् हस्, धन्यवाद।
हस्। मैले अब यहाँको चाहिँ यो गुरुकुलमा पढ्ने विद्यार्थी भाइहरूको चाहिँ मैले छोटो अन्तर्वार्ता लिन गइरहेको छु, तपाईँहरूले हेर्नुहोला। भाइहरू सन्चै हुनुहुन्छ? ल नमस्कार, नमस्कार है। कति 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 कक्षामा पढ्नुहुन्छ भाइ? तपाईँको शुभ नाम?
मेरो नाम गणेश प्रसाद उपाध्याय। अलिक म 12 कक्षामा पढ्छु।
कति कहाँबाट आयो?
दैलेख, दैलेख, नेपाल।
दैलेख। ओहो, टाढा रहेछ।
मेरो नाम चाहिँ रविन्द्र सापकोटा, म कक्षा 8मा पढ्छु, म चाहिँ नुवाकोटबाट आएको।
Good good. अनि बाबुको?
नारायणम। मेरो नाम हो सुगम अधिकारी, म कक्षा 10 पढ्छु, मेरो घर ललितपुर हो।
Good good. अनि
नारायणम, मेरो नाम समीर पौडेल हो, म म्याग्दी भिलमुनिबाट आएँ।
Good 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 good. अनि भाइहरूको?
मेरो नाम विवेक वास्तोला, म यहीँ पोखरा भलामबाट आएको।
यहीँ हो गुरुकुलमा पढ्ने हो? ए, अनि बाबु?
नारायणम, मेरो नाम हो चुनामणि भण्डारी।
ल। अनि यहाँ पढाइ कति कक्षादेखि कति कक्षासम्म हुन्छ?
6देखि 12, 6 कक्षादेखि 12,
हजुर, 6देखि 12। अनि कति बेला हुन्छ पढाइ?
11 to 4।
11बाट 4 बजीसम्म हो। ए अनि अङ्ग्रेजी मिडियम पनि छ, इङ्ग्लिस सब्जेक्ट पनि पढ्छौ नि त होइन? के अरे संस्कृतको संस्कृत सहित अरू विषय इङ्ग्लिस पनि पढ्छौ, सामाजिक पढ्छौ होइन, नेपाली पढ्छौ होइन, संस्कृत मात्रै त होइन नि त होइन? संस्कृत पनि अब इङ्ग्लिस पनि त अहिलेको जमाना अनुसार चाहियो नि होइन, 21औँ शताब्दीमा। कस्तो छ भाइ यहाँको पढाइ ल भन त?
एकदम राम्रो छ।
राम्रो छ?
हजुर।
गुरुहरू आउनु कहाँबाट आउनु भएको छ गुरु पढाउनलाई?
गुरुहरू बागलुङबाट आउनुभएको, उता पश्चिमबाट नै आउनुभएको।
यहीँ बस्नुहुन्छ यहीँ हो?
घरि कोठा लिएर बस्नुहुन्छ।
कोठा लिएर। अनि पढाइ कस्तो छ भाइ भनौँ त?
राम्रो छ एकदम।
राम्रो छ। ए अरू कुनै बस्न ओर्न खाना बस्न असुविधा?
सब सुविधा।
सब सुविधा छ है। ए ल धेरै धेरै राम्रो है। अब संस्कृतमा चाहिँ एकदम पोख्त हुनु, अरूभन्दा नि अब नैतिक शिक्षा पढ्नु पऱ्यो कि होइन, रोजगारमूलक शिक्षा हुनु पऱ्यो होइन। रोजगारी भएन भने त फेरि बेरोजगार भइन्छ होइन।
संस्कृत पढेपछि बेरोजगार भयो।
के अरे व्यावहारिक शिक्षा हुनु पऱ्यो होइन। संस्कृतलाई चाहिँ व्यावहारिक पनि बनाउनु पऱ्यो, आधुनिक पनि बनाउनु पऱ्यो होइन। पुरै ट्रेडिसनलमा लान भएन होइन त, त्यही होइन त भाइ है। ल धन्यवाद है भाइ, ल धन्यवाद, नमस्ते। ल हेर्नुहोस् है, इच्छापूर्ण हनुमानजीका मन्दिर यहाँ रहेछन्। ल हेर्नु है, केदारेश्वर महादेव त्यहाँ है। अब यहाँ चाहिँ इच्छापूर्ण हनुमानजी, ल हेर्नुहोस् है। यता चाहिँ बस्ने चाहिँ होस्टेलहरू रहेछन्। ल हेर्नुहोस्, मारवाडी सेवा समाजद्वारा निर्मित भएर रहेछ। ल हेर्नु, इच्छा मारवाडीहरूले चाहिँ हनुमानजी चाहिँ मान्दा रहेछन् के है। ल हेर्नुहोस् है, ठ्याक्कै हनुमानको चाहिँ पासमा मैले लान्छु। ल हेर्नु, ल हेर्नुहोस् है, ल हेर्नु, ओहो जय हनुमानजी, जय हनुमानजी, जय हनुमान। यी हनुमान आरती पनि रहेछन् है। यहाँ बाजा गाजा, यी बाजा रहेछन् यस्तो है, तबेलाहरू। अब यहाँ चाहिँ भजन कीर्तन लगाउने होला होइन। ल हेर्नुहोस् त, ओहो हो हो भगवान्। तपाईँहरूलाई भिजिटर तिलक सिलवाल युट्युब च्यानल हेरेर कस्तो लाग्यो? अहिले तपाईँहरूलाई चाहिँ मैले यस युट्युब च्यानलले चाहिँ यो केदारेश्वर महादेव मन्दिरको बारेमा धेरै जानकारी, यहाँका पण्डित पीठाधीश गुरुको चाहिँ अन्तर्वार्ताको बारेमा पनि मैले प्रस्तुत गरेको छु है। तपाईँहरूलाई चाहिँ यसको बारेमा के कति जानकारी लिनुभयो र यसै मन्दिरको परिसरमा आएर यहाँहरूले अझै थप जानकारी लिनुहुन्छ भन्ने अपेक्षा गर्दै फेरि पनि भिजिटर तिलक सिलवाललाई लाइक सब्सक्राइब गरेर बढीभन्दा बढी दर्शक महानुभावहरूको अगाडि चाहिँ पुर्याइदिनु हुनेछ भन्ने अपेक्षा गर्दै बिदा हुन्छु। धन्यवाद।